नेपाल जस्तो देशमा जहाँ गाईलाई आमाको दर्जा दिइन्छ, त्यही देशमा आज पनि कतिपय जनावरहरू दुर्व्यवहार, कुटपिट, भोको र बेवास्ताका शिकार भइरहेका छन्। घर अगाडि बस्न नदिने, खान नदिने, चोट पुर्याउने यस्तो व्यवहारले हाम्रो मानवतामै प्रश्न परेको छ। परिवारमा भएका धेरै मानिसहरूले जनावरको विषयमा खासै चासो दिएको देखिँदैन, तर चुनाव नजिक आउँदा गाईसँग फोटो खिचाउने, गौरक्षाको नारा लगाउने जस्ता क्रियाकलाप देखिन थाल्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, फागुन 21 गतेको चुनावमा भोट हाल्दा भावनामा होइन, सोचेर निर्णय गर्नुहोस्। कसले साँचो काम गरिरहेको छ, कसले जनावरको हक हितको लागि निरन्तर प्रयास गरिरहेको छ र कसले केवल फोटो र नारामा सीमित छ, यो छुट्याउने जिम्मा हामी सबैको हो। आज म निकै दुखी छु। केही दिन अघि उपचारमा रहेको एउटा गाई प्यारालाइसिसको कारण आज हामी सबैलाई छोडेर गयो। ऊप्रति म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। उसको आत्माले शान्ति पाओस्। जनावरहरू बोल्न सक्दैनन्, तर उनीहरूको पीडा साँचो हुन्छ। उनीहरूलाई हाम्रो माया र आवाज चाहिन्छ। आउनुहोस्, हामी सबै मिलेर मानवता जोगाउँ, दया र जिम्मेवारीलाई पहिलो स्थान दिउँ। धन्यवाद।